महिलाहरूले घरमै बसेर पाँचवटा व्यवसायमध्ये कुनै एउटा व्यवसाय छानेर गर्न सक्नुहुन्छ। यो व्यवसाय गर्नको लागि आफ्नो घरको काम धन्दा भ्याएर पनि गर्न सक्दा मनज्ञ आम्दानी गर्न सकिन्छ। पाँचवटा व्यवसायमध्ये पहिलो बाटेको बत्ती बनाएर पनि पैसा कमाउन सकिन्छ। यो बत्तीको बजारमा निकै नै डिमान्ड रहेको छ। दोस्रोमा कपास रुईबाट पनि बत्ती काट्न सकिन्छ। यसको पनि बजार माग धेरै नै रहेको छ। कपास बजारबाट ल्याएर फुर्सदमा बत्ती काटियो भने दिनमा केही नभए पनि 1000 बत्तीदेखि 2000 सम्म काट्न सकिन्छ। अहिले बजारमा 1000 बत्तीको 100 भन्दा बढी नै पर्दछ। कसैले दिनमा त 2-3 हजारसम्म पनि बत्ती काट्न सक्छन् भने काम धन्दा सिद्ध्याएर 200-300 सम्म भयो भने पनि महिनाको 3-4 हजार भयो। कसैले त योभन्दा पनि बढी नै आम्दानी गर्न सक्छन्। अर्को हो सालको पातको दुना टपरी। यसको पनि डिमान्ड निकै नै छ। दुना टपरी नपाएर प्लास्टिकको प्रयोग बजारमा भइरहेको छ भने जङ्गल नजिकै हुनेले यो पनि राम्रो व्यवसाय हो। अर्को सिलाइ कटाई हो। यो पनि राम्रो आम्दानीको क्षेत्रमा पर्दछ। दिनमा 1000 देखि 5000 सम्म आम्दानी गर्न सक्ने यो उत्तम व्यवसायमा पर्दछ। महिनाको लाखौँसम्म आर्जन गर्न पनि सकिन्छ। यसमा चाहिँ अलि लगानी पर्दछ, तर 25,000 मात्र भयो भने पनि सुरुवात गर्न सकिन्छ। राम्रो व्यवसाय हो। घरमै बसी बसी 50,000 देखि लाख रुपियाँसम्म कमाउन सकिने व्यवसाय हो। पोते माला, यो पनि बजारमा राम्रै डिमान्ड छ। धागो पोतेको दाना बजारमा पाइहाल्छ। घरमा ल्याएर पनि पोते उनेर राम्रो बजारमा खपत छ। यी पाँचवटा व्यवसाय गर्न धेरै लगानी लाग्दैन। तपाईँले अल्छी भने गर्नु हुँदैन। काम गर्ने जोस जाँगर चाहना छ भने आफ्नो काम धन्दा भ्याएर बाबु नानीहरूलाई विद्यालय पठाएर पनि फुर्सदमा गर्न सकिने पाँचवटा राम्रो फाइदा हुने व्यवसाय हुन्। मात्र तपाईँसँग काम गर्ने जोस जाँगर हुनुपर्दछ। घरमै बसेर पनि महिनामा 50,000 देखि 1 लाख रुपियाँसम्म सजिलै कमाउन सकिन्छ।